हेलो गाइज, मेरो न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। यो अफिस चाहिँ मेरो अफिस बन्दैछ, यो गाइड अफिस हो है। अब यसको लागि चाहिँ हामी अब मान्द्रो लिन जाँदैछौँ। अफिस चाहिँ अहिले पुरै भद्रगोल छ है। हामी चाहिँ अहिले अफिसको लागि मान्द्रो लिन जाँदैछौँ। यहाँबाट लगभग भण्डार जाँदैछौँ। यहाँ हाम्रो राम भाइ र राज र म जाँदैछु। गाडी यहाँ छ हाम्रो गाडी। अब मान्द्रो किन्नको लागि जाँदैछौँ है। यहाँ यस्तो छ अफिस, हेर्नुहोस् त, भद्रगोल छ अफिस है। अब 2-3 दिनमा चाहिँ अफिस तयारी हुँदैछ। हाम्रो अफिस ठ्याक्कै निकुञ्जको गेट अगाडिपट्टि छ। हाम्रो अफिस चाहिँ निकुञ्ज गेट उ त्यो भयो, हाम्रो अफिस यहाँ छ है। अनि पार्किङको सुविधा पनि छ यहाँ, पुरै पार्किङ हेर्नुहोस्, पुरा ठुलो पार्किङ छ, पार्किङ पुरै सुविधा छ। अनि यतापट्टि चाहिँ पसल हुन्छ। अनि यो साइडमा चाहिँ रेस्टुरेन्ट है, यतापट्टि चाहिँ रेस्टुरेन्ट बन्दैछ, यो साइड चाहिँ रेस्टुरेन्ट बन्दैछ। माथि रुपटप पनि छ, देख्न सक्नुहुन्छ है। माथि दुईवटा छाता भइहाल्यो, यो दुईवटा छाता, माथि रुपटप, ल हेर्नुहोस्। अनि पार्किङ चाहिँ यो साइडमा पुरै ठुलो पार्किङ छ यहाँ पुरै। तपाईँहरूले यहाँ बुकिङ गऱ्यो भने पार्किङको लागि पनि सुविधा छ, अब खानाको लागि पनि सुविधा भइहाल्छ, रेस्टुरेन्ट भइहाल्छ है, मजाले रुपटपमा बसेर। अब हामी चाहिँ मान्द्रो लिन, ल ओ राम, राम ल जाउँ जाउँ जाउँ। हामी चाहिँ अब मान्द्रो लिन यहाँबाट चाहिँ अब जाँदैछौँ अफिसको लागि अनि रेस्टुरेन्टको लागि, पसलको लागि है। अब तपाईँहरूलाई चाहिँ सफारी जानको लागि चाहिँ कतै जान पर्दैन, सिधै नेसनल पार्कको गेट अगाडि आएपछि पार्किङको सुविधा छ। हजुरहरूलाई हामीले लिजा एकदम चिप प्राइसमा बुकिङहरू, जस्तै एलिफेन्ट राइड चाहिँ हुँदैन है, एलिफेन्ट राइड चाहिँ गराउँदैन हाम्रो अफिसबाट चाहिँ। हाम्रो चाहिँ सौरा भिलेज गाइड अफिस भनेपछि ठ्याक्कै निकुञ्ज अगाडिपट्टि छ। गुगलमा सर्च गर्दा पनि सजिलो हुन्छ तपाईँहरूलाई है। अब हामी गाडी चाहिँ गुगलमा गएर सर्च गर्नुहोस्। अब हामी गाडीमा चढेर हामी जाँदैछौँ मजाले मान्द्रो किन्नलाई। भण्डाराभन्दा उतै पुग्नुपर्छ मजाले। ल म अब गाडीमा चढिसकेँ है। मजाले हामी लोथर जाँदैछौँ मान्द्रो लिनको लागि, अफिस, रेस्टुरेन्ट, पसलको लागि। राम भाइ चढिसक्यो। अब हाम्रो
गर्मी भयो, एसी चलायो यहाँ।
डिस्टेन्स चाहिँ अब लगभग कति किलोमिटर होला?
खै त यार, कहाँ 20 मान्छे यार।
कति किलोमिटर छ?
बढ्यो भने।
मान्द्रो हेर्न जान ल्याउनु लाग्यो, मान्द्रो लिन।
हेरेर अनि पैसा माग्यो भने पैसा छोडेर आउने, अनि हाम्रोमा कहाँ आउँछ त नि त्यत्रो मान्द्रो त।
त्यही भएर त मान्द्रो उनीहरूले डेलिभरी गर्छ होला नि। ल हामी हाम्रो अफिसबाट जाँदैछौँ। अफिसको लोकेसनहरू पनि देखाउँदै जाँदैछु। मेरो हजुरहरूले युट्युब च्यानलमा मजाले हेरिदिनु होला है। युट्युब च्यानल चाहिँ वाइल्ड लाइफ फोटोग्राफर मिलन तामाङ, ट्याक्क युट्युबमा आउँछ यो बेलुका।
वाइल्ड मकुना।
है। ल अब यहाँ राज भाइ छ, अर्को यहाँ अर्को भाइ छ, राम भाइ।
होइन, यताबाट एकचोटि यो मोबाइल छोडेर आऊ कि।
ल, अब हाम्रो डिसिसन जाँदैछौँ है गाइजहरू। ल हेर्नुहोस् हामी।
चक्कामा पछाडि हावा दिनु।
छैन।
ल हाम्रो यहाँ
अहिले देखेकै छैन छैन।
त्यहाँ हेर्नु त।
यसमा त देखेको, यसमा त 32बाट कम हुने बित्तिकै।
देब्रेपट्टि चक्कामा हावा छैन रे हाम्रो यहाँ राम भाइको गाडीमा, तै पनि बिस्तारै जाँदैछ है। ल यो चाहिँ सौरा लेखेको ठाउँको बोर्ड सोर्ड पनि उडाइदिएको छ अस्तिको हावाले। हामी अब जाँदैछौँ है गाइस।
कसैलाई
अब कसैलाई बुकिङ गर्न छ भने चाहिँ तपाईँले अलिक चाँडो बुकिङ गर्नुहोला। होटल पनि एभाइलेबल छ हाम्रो। हाम्रो सौरा भिलेज भन्ने होटल रिसोर्ट पनि छ, तिन तले छ, स्विमिङ पुल पनि छ है। अनि यो भ्लगमा चाहिँ तपाईँहरूलाई के भन्नु चाहन्छु भने, मेन तपाईँहरू सौरा आउने कारण के हो, मेन उद्देश्य, जस्तै जिप सफारी गर्न आउनु लाउनुपर्छ कि, जस्तै रमाइलो रिसोर्टमा बसेर रमाइलो गर्न आउनु लाउनुपर्छ कि, त्यस्तो भयो भने यो म मेरो भ्लगलाई सम्झिनु होला। तपाईँलाई जस्तो चाहिन्छ त्यस्तो एभाइलेबल गरिदिन्छौँ हामी। जस्तो सफारी जानु पऱ्यो भने, बोटिङ जानु पऱ्यो भने है, जस्तै टावर नाइट स्टे गर्नको लागि, जस्तै होटल एकदम राम्रो चाहियो भने, भ्यू सनसेट हेर्नको लागि होटलहरू चाहिन्छ भने त्यो पनि हुन्छ। जस्तो सनराइज रेस्टुरेन्ट पनि बन्दैछ, मैले अघि देखाइसकेँ, हाम्रो रेस्टुरेन्ट बन्दैछ, अफिस त्यहीँनिर छ।
रेस्टुरेन्ट नि बन्दैछ।
तपाईँहरू निकुञ्जको अगाडिपट्टि ट्याक्क आयो भने सौरा भिलेज गाइड अफिस भनेपछि तपाईँहरूलाई सबै सुविधा है।
भिलेज टुर्स।
पछाडिबाट चाहिँ पुरा म्यानेजर कराउँदैछ यहाँ हाम्रो बोस। अहिले चाहिँ हामी सौराको बाटो हिँड्दैछौँ है।
त्यो म ऊ यहाँ गाडी रोक्छु साइडमा होइन, तपाईँ ढोका खोलेर गाडीमा हावा कति घटेको हेर्नु त एकचोटि।
राजलाई भने ल राज जा तपाईँ। एकचोटि हावा कति घटेछ हेर्दै। ट्युबलेस टायर हो।
हावा हाल्नुपर्छ।
हजुर।
कुनै अगाडि गएर हाल्नु न।
सिँढीकोमा।
ल है, अब हामी हात्ती चोक आउँदैछौँ गाइस। गाइज, हामी चाहिँ अब मान्द्रो किन्न आइसक्यौँ है। मान्द्रो।
यहाँ रहेछ।
मान्द्रो।
डोको सोको त देखियो।
मान्द्रो लिन आएको।
गाडी त यतै राखिदिउँ है, साइडमा।
ल, लोथर नि हो।
लोथर।
ल, लोथर आइसक्यौँ। हामीले चाहिँ मान्द्रो लिन आएको छौँ ए मान्द्रोको लागि गाइस। ल, हामी यहाँ ओर्ल्यो मान्द्रो लिनको लागि। पहिला मान्द्रो त यहीँ पाउँछु, यतापट्टि होला। हेर, लोथर त अहिले बवाल भएर रहेछ ठाउँ त।
यहाँ पनि गराएछ।
हँ? हाम्रो मान्द्रो पसल आइसक्यो यहीँ। त्यो यसमा पाउँछ कि मान्द्रो। ल, हामी चाहिँ मान्द्रो लिन आइसक्यौँ। मान्द्रो पाउने चाहिँ यहीँ हो। ल माऱ्यो।
त्यो त भर्खरै।
मान्द्रो सकिया हो?
होइन, हामीलाई चाहिँ 20वटा भन्दा माथि लाग्छ।
मान्द्रो मान्द्रो यता पहिला पाउँथ्यो नि, कहाँ?
मोनालीमा।
मनरीमा पो। मान्द्रो नि सकिएछ रे यार, मान्द्रो सकिएछ रे गाइस। बर्बाद भयो नि त। मनरीतिर पाउँछ हुन्छ मान्द्रो। यहाँ राम भाइ र म लोथरमा चाहिँ मान्द्रो खोज्दै हिँड्दैछु। मान्द्रो त पाएन, बरु डोको सोको चाहिँ बेच्ने पसल पायो, मान्द्रो चाहिँ पाएन। मान्द्रो त रहेछ ती।
त्यतिकै हो नि।
हँ? ओ, यस्तो दामी दामी रहेछ त्यहाँ डोकोहरू है, दामी रहेछ है। हेर्नु ल, तपाईँलाई डोको सोको चाहिएको छ भने लोथरमा आयो भने चाहिँ यस्तो दामी डोकोहरू रहेछ यहाँ मजाको है, झाडु साडु।
यहाँ सधैँ मान्द्रो।
त्यो मान्द्रो उयो भएको त्यो किराले खाएको त्यो।
कति पर्छ नि यसलाई?
किराले खान्छ।
यहाँभन्दा टाढीमै 550 पाउँदो रहेछ।
मान्द्रो चाहिँ।
मान्द्रो खालको होइन, त्यो वाला पूजा गर्नुलाई होइन, त्यो छुट्टै हुन्छ कि त्यो।
त्यसलाई चाहिँ कति पर्छ?
त्यसलाई 450।
छैन यहाँ हुन्छ।
अन्त कहाँ पाउँछ बहिनी?
अन्त उताबाट पाउँछ होला।
त्यो के अरे उसमा नि मनहरीमा नि पाउँछ नि।
अँ, मलाई।
यता छैन अरू पस्छ।